तपाईँको हिसाबमा मेगा स्टार भनेको के हो, यसलाई डेफिनेसन गरेर उत्तर दिनु प्लिज। र यो सेम क्वेसन
यो पहिला चाहिँ नरेशजीलाई दिउँ।
होइन, पहिला अनमोलजीलाई।
पहिला नरेशजीलाई।
मेगा स्टार मैले अनमोल केसीलाई किन भने भन्ने कुरा, जसको सबैभन्दा बढी फ्यान फलोइङ, क्रेज र जसका लागि जो कोही पनि चाहन्छ भेटौँ, उसलाई काम गराउँ, साथमा राखौँ र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार, स्टारभन्दा पनि माथिल्लो रूपमा त्यो अनमोललाई हेरिएको कारणले, मार्केट मैले बुझेका कारणले, मेरो अध्ययनले भ्याएसम्म मैले यो सम्मान टाइटलको रूपमा अनमोललाई भनेको हुँ। अनमोल मेरा लागि मेगा स्टार हो र आज जहीँ कहीँ मिडियामा पनि अनमोलको टाइटल नाम अगाडिपट्टि मेगा स्टार नै भनेर आउन थालेको छ। Thank you so much तपाईँहरू सबैलाई। Thank you.
क्रेजलाई मात्र मेगा स्टार भन्छन् हो, क्रेजलाई हेरेर मेगा स्टार भन्छन् हो र?
सफलता र क्रेज दुवै लोकप्रियतालाई जोडेर आएर मेगा स्टार हुन्छ।
मेगा स्टार हुनलाई क्रेज मात्र चाहिन्छ कि के के चाहिन्छ त्यो पनि बताइदिनु। फ्यान फलोइङले मात्र मेगा स्टार भइन्छ भइन्न?
यो रमाइलो हो। यदि हेर्ने हो भने बाहिर धेरै समय, लामो समयसम्म कन्टिन्युटी दिइराखेर धेरै फिल्म सुपरहिट दिनेलाई मेगा स्टार भनेको हामी पाउँछौँ।
दाइ त्यसो
यहाँ मैले भनेको मेरो आफ्नो बुझाइ, मेरो व्यक्तिगत बुझाइको आधारमा मैले त्यो टाइटल डिजर्भ गर्ने भएर मेरो तर्फबाट मैले भनेको। मैले कहीँ कतै कसैलाई जबरजस्ती मेगा स्टार अनमोल केसीको अगाडि लेख्नुहोस् भनेर भने होइन। जस्तो रामकृष्ण ढकाललाई मैले मनका गायक भन्न थालेँ, धेरैले भन्नुहुन्छ, त्यो मैले दिएको टाइटल हो रामकृष्ण ढकाललाई। जस्तो यही हिसाबमा कुरा गर्दा मैले अनमोल केसीलाई जुन रूपमा बुझेँ, जसरी मैले चिने, मैले अनमोललाई त्यो बुझेको आधारमा मेगा स्टार भनेर भनेको हुँ। अब विदेशमा कसलाई मेगा स्टार भन्छ, कसले के परिभाषा गरेको छ, त्यो मलाई त्यहाँ सरोकार छैन। तर मेरो मनको विचारले मैले बुझेर, मैले जे जति बुझेँ त्यो बुझाइमा भन्दाखेरि अनमोल केसी मेरा लागि मेगा स्टार नै हो र यस हिसाबमा भनेको हो। Thank you. अब जिज्ञासा कोसँग छ, यहाँले राख्न सक्नुहुन्छ।
पहिला
thank you. अनुपको यो प्रश्नमा नरेश भट्टराईजीले आन्सर दिनुभयो। मलाई पनि यही प्रश्न राखेको हुनाले मलाई चाहिँ के लाग्छ भने मेरो विचारमा हामी कोही कलाकारहरूले हामीलाई यो स्टार भन्नुहोस् अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ। हामीलाई त तपाईँहरूको माया, दर्शकहरूको मायाको लागि हामी काम गर्छौँ। तर कसैले सुपरस्टार, कसैले मेगा स्टार, कसैले सदाबहार या धेरै उपनामहरू हामीलाई दिनुहुन्छ, कसैले माया गरेर नाम हामीलाई दिनुहुन्छ भने जसले हामीलाई जे नाम दिए पनि हामी उहाँहरू नतमस्तक भएर उहाँहरूलाई धन्यवाद मात्रै दिन सक्छौँ। र जहाँसम्म अनुपको क्वेसनमा सुपरस्टार या मेगा स्टार चाहिँ मेरो जनरल नलेजमा, मैले मेरो अध्ययनमा पनि के आउँछ भने वर्ल्ड वाइज जुन स्टारको कन्टिन्यू फिल्म हिटहरू हुन्छ, जसले one after another super hit फिल्महरू दिन्छ, त्यसलाई नै वर्ल्ड वाइज सुपरस्टार भनिन्छ भन्ने मेरो नलेजमा आएको लाग्छ। त्यही कारणले नै सायद नरेशजीले र अरू साथीभाइहरूले हामीहरूलाई विभिन्न उपमाहरू दिनुहुन्छ जस्तो मलाई लाग्छ। Thank you very much.
मैले पनि उत्तर दिनुपर्ने हो। ए उहाँहरूले नै भनिदिनु भयो सबै कुराहरू त होइन। अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल मैले आफूले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। So I like to thank everybody and भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोड छ होइन। मान्छेले किन भन्छ त फरक कोड होइन, because उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन, that's why. त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो। तर म अहिले पनि भन्छु, I'm still a beginner and I'm still a struggling actor. ममा त्यस्तो केही अहम छैन। त्यही हो, I'm अनमोल केसी।
हरि दाइलाई एउटा प्रश्न, हरि दाइलाई अनमोललाई फुटबल सिकाउन कति गाह्रो भयो दाइ? 3 महिना।
हस्, धन्यवाद प्रश्नको लागि। सुरुमा चाहिँ गाह्रो भयो, तर मैले के पाएँ भने मैले पनि अनमोललाई एकदमै उहाँले दिनुभएकै टाइटल जस्तो मेगा स्टार एकदमै प्राउडी होला यस्तो यस्तो सोचेको थिएँ, तर अनमोलजी चाहिँ आफ्नो कामप्रति एकदमै डेडिकेसन देखेँ मैले। र उहाँसँग चाहिँ मैले के पाएँ भने कुनै पनि टास्क दिँदाखेरि उहाँले चाँडो क्याच गर्ने, त्यो कारणले गर्दाखेरि सोचे भन्दा गाह्रो भएन। सुरुमा चाहिँ उहाँको बडी ल्याङ्ग्वेज, त्यसपछि बलसँगको flow, running with the ball, मैले जुन गराउनु पर्ने उहाँको बडी ल्याङ्ग्वेजले गर्दा मलाई एकदमै गाह्रो लाग्छ जस्तो लाग्थ्यो, तर उहाँको कामप्रतिको लगाव त्यस कारणै अनमोल केसी अनमोल केसी भयो जस्तो लाग्छ मलाई। धन्यवाद।
अनमोल केसीलाई एउटा प्रश्न, सारा सिरपालीसँगको पछाडिसम्म गसिप या र्युमर्स भनौँ, गसिप हो या र्युमर हो या साँच्चैकै त्यो प्रेममा हुनुहुन्छ, खुलाइदिनु पर्यो।
अनमोलजी,
म प्रेममा? मलाई एक्चुली हिजो भर्खर एकजना पत्रकार दाइले कल गर्नुभएको थियो, म नाम लिन चाहन्न। उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो। मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु, बट I think तपाईँको क्वेसनमा एन्सर छ, it's just rumours. हामी राम्रो साथी हो, हामी तपाईँ म जस्तो हो होइन। यो इन्डस्ट्री सानो छ, सबैजना भेटिरहेको हुन्छ, अब काहीँ न काहीँ गएर सबैजनाको एकअर्कासँग भेट हुन्छ, त्यसरी भेट भएको मात्रै हो। That's it.
हावा नचल्ने पात हल्लिन्छ र?
हावा नचली पात हल्लिन्छ। एकदम एकदम। खै अब यहाँनिर त के केले हल्लाइन्छ हल्लाइन्छ।
अनमोलजी, नगरकोट त जानुभयो नि है बर्थडे मनाउन?
बर्थडे मनाउन?
बर्थडे मनाउन सारा सिरपाली जानुभएको छैन?
कसको बर्थडे? होइन होइन, त्यस्तो होइन, होइन, छैन छैन,
उहाँले भेट्छु भेटेको छु मैले दुई तिनचोटि तपाईँलाई भन्नुभएको छ, तर तपाईँले भेटेकै छैन भन्नुभएको छ।
होइन होइन, it's like खै मलाई यो ठुलो कुरा लाग्दैन होइन। किन भन्दाखेरि के भयो त, लाइक साथी हुन सकिन्छ, भेट्न सकिन्छ, भेटेर पनि के भयो त जस्तो लाग्छ। भेटेको छु मैले, it's like.
प्रश्न एकचोटि फेरि।
त्यो लास्टको क्लाइमेक्सको सिन राखिएको छ नि, केटाले केटीलाई अँगालो मारेको ब्ल्याङ्केट,
होइन, हाम्रो के हुन्छ भने मेलोडी सङमा हामीले अलिकति थोरै ऊ पाउँछौँ होइन, जस्तो कि दुईजनाको एउटा इन्टिमेसी सिन भयो भने चाहिँ मेलोडी सङमा माया प्रेमका कुराहरू सँगै अनि उहाँहरूको इन्टिमेसीको लागि चाहिँ त्यो सिन हालिदिएको हो होइन, त्यस्तो खासै केही पनि होइन।
Thank you. अब के गरौँ? अबलाई फोटो सेट भुवन दालाई। हजुर, कसलाई? भुवन दालाई।
अर्जुनजी, एउटा क्वेसन सोधेँ है।
पहिला पहिला क्वेसन कसलाई? पहिला डब्बुजीको
मेरो एउटा चिन्ता चाहिँ शुभकामना चाहिँ एकदमै अब क्याप्टेन त सफल हुन्छ नै होइन। यसपालि चाहिँ क्याप्टेनसँग अर्को पनि सिनेमा जुटिरहेको छ, चुनौती थपिएको छ र त्योभन्दा अर्को चुनौती मलाई चुनौती लागिरहेको, त्यसको ठ्याक्कै 41 दिनपछि ए मेरो हजुर 3 छ। त्यसले गर्दाखेरि अनमोललाई चुनौतीहरू कति बढी दर्शकको बेलाको भन्दा कति सङ्घर्ष गर्नु पर्छ। त्यसरी तुरुन्तै ब्याक टु ब्याक 41 दिनमा अर्को सिनेमा आउँदाखेरि चाहिँ करियरमा के असर पर्छ कि?
अनमोललाई।
हजुर, तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो, thank you very much. मलाई लाग्छ कि डेफिनेटली अलिकति ग्यापिङ भएको भए अझ बेटर नै हुन्थ्यो, तर म एज एन एक्टर भन्दा पनि त्यो सबै प्रड्युसर्सहरूले डिसाइड गरेको भएर मैले खासै बोल्न मिलेन। डेफिनेटली मैले चाहिँ अलिकति टाढो सार्न खोजेको पनि थिएँ, तर उहाँहरूले त्यही डेट नै फिक्स गरिराख्नु भएको छ। मलाई लाग्छ कि तर at the end of the day यदि तपाईँले हरेक मुभीमा it's not about the gap, यदि तपाईँले आफ्नो अडियन्सलाई इङ्गेज गर्न सक्नुभयो भने that's all that matters. र मलाई लाग्छ कि क्याप्टेन र ए मेरो हजुर एज it self पनि एकदमै डिफ्रेन्ट सब्जेक्ट र टोटली डिफ्रेन्ट प्रेजेन्टेसनमा बनिएको छ। सो त्यही भएर पनि अडियन्सलाई मै एक्टर रिपिट भए पनि त्यो सिमिल्यारिटी चाहिँ भेट्दैन, म प्रमिस गर्नेछु।
Thank you.
दाइ,
भुवन दालाई।
जस्तै एउटा लास्ट हरि सरलाई ल क्वेसन,
ए ल, पहिला भुवन दालाई सोध्छु भने
हरि सरलाई एउटा सानो क्वेसन।
सोधिहाल्नुहोस् त।
भुवन केसी दाइलाई छोटो छ।
ल सोध त।
एउटा क्वेसन, तपाईँले ड्रिम्स आफूले निर्देशन गर्नुभएको थियो, दिवाकरजी एसोसिएट निर्देशक हुनुहुन्थ्यो, अहिले तपाईँ निर्माता मात्र बन्नु भएको छ, डाइरेक्टरको बन्नु भएन, उहाँलाई डाइरेक्टर बनाउनु भयो, के थियो एउटा? अर्को एउटा व्यावसायिक रूपमा घाटा भएको चलचित्रलाई पनि हिट सफल चलचित्र भन्न मिल्छ हो? दुईवटा क्वेसन।
पहिला त म तपाईँको फर्स्ट क्वेसनको एन्सर दिएँ। एब्सोल्युटली दिवाकरजीले मलाई मेरो ड्रिम्स फिल्ममा मलाई एज एसोसिएट डाइरेक्सन गरेर मलाई सपोर्ट गरिदिनु भयो। त्यसको लागि म दिवाकरजीप्रति धन्यवाद दिन चाहन्छु। फिल्म ड्रिम्स सफल गर्नुलाई दिवाकरजीको पनि त्यत्तिकै हात छ। र ड्रिम्स आफ्टर ड्रिम्स गरिसकेपछि मेरो एउटा, मैले लाइफमा धेरै फिल्म खेलेँ, धेरै फिल्म बनाएँ। एउटा मेरो ड्रिम प्रोजेक्ट थियो जुन नेसनल राष्ट्रले गौरव गर्ने फिल्म बनोस्, जो 3 करोड नेपालीलाई वा यो हाम्रो फिल्म बन्यो, त्यसमा राष्ट्रलाई समेटोस्, यस्तो एउटा ड्रिम प्रोजेक्ट बनाउने मेरो इच्छा थियो। त्यो ड्रिम प्रोजेक्टमा कसलाई डिरेक्टर त लिउँ भनेर सोद्धाखेरि ड्रिम्समा दिवाकरजीको कामप्रति म एकदम ह्याप्पी भएर उहाँको कामप्रति मलाई एकदम सन्तोष लागेर नै यो मेरो ड्रिम प्रोजेक्ट हो दिवाकरजी, तपाईँले गरिदिनु भयो भने म ग्रेटफुल हुन्छु भनेर उहाँलाई अफर गर्दा उहाँले हुन्छ दाइ भनेर स्वीकार गरिदिनु भयो। त्यस कारणले मैले दिवाकरजीलाई यो ड्रिम प्रोजेक्ट अफर गरेको हुँ। तपाईँको यो फर्स्ट क्वेसनको सेकेन्ड तपाईँले के भन्नुभएको थियो, कुन
व्यावसायिक रूपमा घाटा भएको चलचित्रलाई पनि सफल चलचित्र भन्न मिल्छ हो भन्नु खोजेको।
अच्छा कुन चाहिँ फिल्मको तपाईँ
क्री फिल्मको कुरा चाहिँ व्यावसायिक रूपमा घाटा भनिएको छ तर हिट फिल्म भनिएको छ।
मलाई जहाँसम्म लाग्छ यो अहिले तपाईँ यो क्री फिल्मले नेपालमा टोटल अल नेपाल 7 करोडभन्दा माथिकै टोटल ग्रस बिजनेस गरेको छ। त एउटा कुनै फिल्म 7 करोडभन्दा माथि टोटल ग्रस गरेको फिल्मलाई यदि असफल तपाईँ भन्नुहुन्छ भने कुन चाहिँ फिल्मलाई सफल भन्ने? त्यस कारणले हाम्रो विचारमा यो क्री फिल्म पनि सफल फिल्ममध्येको एक।
लगानी नउठेको कारणले चाहिँ असफल भनिएको, जति बजेट लगानी थियो त्यो 7 करोड बिजनेसले उठेन भनिरहनु भएको छ निर्माताले।
हामीलाई निर्मातालाई कुनै यसमा घाटा छैन। डेफिनेटली राम्रो सिनेमा बन्नुको लागि म तपाईँलाई फेरि पनि भन्छु, तपाईँहरूलाई राम्रो सिनेमा बन्नुको लागि अफकोर्स धेरै समय लाग्छ, धेरै बजेट लाग्छ, धेरै मेहनत लाग्छ। हामीले सिनेमा बनाउँदाखेरि खास गरिकन सुपर काजलले फिल्म बनाउँदाखेरि त्यो सिनेमा कति दिनमा बन्छ, कति बजेटमा बन्छ, हामीले कहिले त्यो सोच्दैनौँ। जति दिन लागोस्, जति बजेट लागोस्, हामी आफ्नो औकातले भएसम्म हामी खर्च गर्छौँ, हामी रिटर्नको लागि बनाउँदैनौँ। तर रिटर्न भइदियो भने त्यो सुनमाथि सुगन्ध हो। तर रिटर्न नभएर पनि एउटा दामी सिनेमा बनाएर हामीले नेपाली सिनेमा यदि कुनै इन्टरनेसनल मार्केटमा या कोही विदेशीले हेर्दाखेरि वाउ नेपालमा यस्तो पनि फिल्म बन्छ भनेर कसैले हामीलाई स्याबासी दिन्छ भने त्यही हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। र यो फिल्म क्री जहाँ पनि इन्टरनेसनल मार्केटमा चल्दाखेरि अल ओभर the world सबले wow what a Nepali film भनेर एप्रिसिएट गर्नुभएको छ, त्यसमै हामी खुसी छौँ।
भुवन दाइले यसमै जोडेँ एउटा राजाराम पौडेलले एउटा इन्टरभ्यूमा मैले पैसा पाएको छैन पारिश्रमिक, त्यसैले मैले डबिङ पनि गरेको छैन, यदि डबिङ अर्कैको उसमा गरियो भने म मुद्दा हाल्छु समेत भन्नुभएको छ। के थियो त्यो यस यथार्थ?
I don't know that, त्यो मैले सुनेको छैन। नेक्स्ट,
हरि दाइलाई एउटा क्वेसन मेरो।
म यसमा भन्न चाहन्छु, खास हाम्रो उहाँको डबिङ गर्ने बेलै भएको छैन, हामी फाइनल कट गरेपछि मात्रै डबिङ गर्दैछौँ फिल्मको। त्यस कारणले त्यो मसँग रिलेटेड पनि हो। उहाँले जे भन्नुभयो सायद मैले डबिङ गर्नको लागि उहाँलाई कल गरेको छैन। म फाइनल फिल्म भइसकेपछि जब डबिङ गर्ने टाइम हुन्छ त्यसपछि मैले कल गरेर बोलाउँछु उहाँलाई।
भुवनजीलाई एउटा क्वेसन सोध्न चाहन्छु। विशेष गरी यो जुन तपाईँले चाहिँ नयाँ डेब्यू फिमेल एक्ट्रेसहरूलाई पनि लन्च गरिराख्नु हरेक मुभीमा होइन, के चिजलाई बढी ध्यान दिनुहुन्छ? तपाईँको सुन्दरतालाई बढी ध्यान दिनुहुन्छ कि उसको अमोलजीको क्युटनेसलाई ध्यान दिनुहुन्छ कि उपासनाजीको जस्तो ब्युटीको ध्यान दिनुहुन्छ कि ट्यालेन्टलाई हेर्नुहुन्छ? यो रोज्नु कारण के उपासना?
हामीले क्याप्टेन फिल्ममा दुईटा नायिका हामीले रोजेको मेन रिजन चाहिँ मैले अघि नै भने, यो फुटबल बेसमा आधारित फिल्म भएको हुनाले हाम्रो क्यारेक्टरहरू उपासना र प्रियङ्काको रोल जब तपाईँहरूले फिल्म हेर्नुहुन्छ, यो क्याप्टेनमा सायद उहाँहरू बाहेक अरू हिरोइन स्विट हुन्छ जस्तो मलाई फिट हुन्छ जस्तो हामीलाई नलागेर स्टोरी वाइज हामीले उहाँलाई लिएको हो। र ड्रिम्समा पनि हाम्रो स्टोरी वाइज हामीले साम्राज्ञीलाई लिएको हो र क्रीमा पनि हाम्रो स्टोरी अनुसार हामीले अदितिलाई लिएको हो।
तपाईँको भेटघाट कसरी भयो?
Thank you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि।